दार्चुलाको नौगाड गाउँपालिकाले व्यावसायिक तरकारी उत्पादनलाई उच्च प्राथमिकता दिएर बजेट खर्च गर्ने तयारी गरेको छ। चालु आर्थिक वर्षदेखि नौगाड गाउँपालिकाको वडा नम्बर 2 सुण्डमुण्ड र दल्लेक तथा वडा नम्बर 5 को बसर गाउँलाई तरकारी उत्पादनको कोरिडोर बनाउने गरी कार्यक्रम सञ्चालनमा ल्याएको छ। एक रिपोर्ट।
व्यावसायिक तरकारी उत्पादनलाई उच्च प्राथमिकता दिएर कृषकहरूलाई सहयोग गरी नौगाड गाउँपालिका क्षेत्रमा रहेका सबै किसानहरूलाई उन्नत जातको तरकारीको बिउ, पोलिहाउस र विभिन्न तालिमहरूको आयोजना गरिएको छ। नौगाड गाउँपालिकाले किसानहरूको आर्थिक अवस्थामा सुधार गरी व्यावसायिक बनाउने अभियान थालनी गरेको र बेमौसमी बिउ बिजन तथा तालिमहरू दिएकोमा सबै स्थानीयहरू खुसी देखिन्छन्।
बेमौसमी मौसमी मिलाएर दिएछ अथवा यहाँ किसानहरूलाई पनि यो जे होस् ठिक लागेको छ हैन। जे होस् नौगढ गाउँपालिकाले टाइम टाइममा बिउ बिजनहरू सबै दिइराखेको छ।
दार्चुला जिल्लाको नौगाड गाउँपालिकाले सबै ओडा कार्यालय र गाउँपालिकाको पहलमा गाउँपालिका क्षेत्रमा रहेका सबै किसानहरूलाई व्यावसायिक बनाउने उद्देश्यका साथ काम गरिरहेको ओडा नम्बर 3 का अध्यक्ष बहादुर सिंह बोहरा बताउनुहुन्छ।
कृषि कार्यक्रममा तरकारी बिउ बिजनहरू अनि पोलियोहाउसहरू अनि पकेट एरियाको रूपमा गर्ने गरेका छौँ र माटो परीक्षण जस्ता कार्यहरू अनि साना सिँचाइहरू डाँडा मल्ल गाउँ र घोरकट्या टोलमा चाहिँ साना सिँचाइको योजनाको निर्माण गर्ने गरेका छौँ र कृषकहरूले चाहिँ तरकारी बेचेर आफूलाई खानालाई पनि र बिक्री गर्नलाई पनि आय आर्जनमा सुविधा होस् र स्वास्थ्यमा पनि उनीहरूको जीवनस्तरमा सुधार होस् भन्नको लागि चाहिँ यस्ता यस्ता कार्यक्रमहरू चलाइराखेका छौँ।
नौगाड गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामीले तरकारी उत्पादन र बजार दुवैको अत्यधिक सम्भावना भएकाले व्यावसायिक उत्पादनलाई प्रोत्साहन दिएको बताउनुभयो।
यही उत्पादन गर्ने, नौगाडमै उत्पादन गर्नेमा प्रेरित गराउने, त्यसको निमित्त 40% बजेटको व्यवस्था नौगाड गाउँपालिकाले वडाको बजेटबाट या गाउँपालिकाको बजेटबाट गर्ने भने 60% त्यो उत्पादन गर्ने कर्ता छ, जनता छ, त्यसले त्यो जो फर्म दर्ता गरेको जो व्यावसायिक छ त्यससँग सहकार्य गरेर समन्वयात्मक ढङ्गले हामीले।
नौगाड गाउँपालिकाको वडा नम्बर 2 दल्लेखमा धेरै वर्षदेखि सबैजसो कृषक परिवारले आलु उत्पादन गर्दै आएका छन्। नेपाल सरकारबाट चालु वर्षमा प्राप्त विशेष अनुदानको 66,50,000 रुपैयाँले आलुको चिस्यान भण्डार गृह निर्माणको गृह कार्य भइरहेको गाउँपालिकाले जनाएको छ। दार्चुलाबाट सहकर्मी रामसिंह धामीको सहयोगमा शान्तिगिरी, काठमाडौँ।